नमस्कार। युग र शास्त्र भाग 7 मा हजुरहरूलाई प्रहर र मानवीय दिनरातका बारेमा शास्त्रका कुरालाई प्राथमिकता दिँदै यही विषयसँग सम्बन्धित अन्यतिरका समेत केही कुरा राख्नेछु। यो भाग अलि लामो र विस्तृत संकलन समावेश भएको भाग हो, त्यसैले छिटो छिटो पढी कम समय लिने प्रयास गर्नेछु। नपढिकन सर्र बोल्न सक्ने क्षमता मसँग छैन। पहिला प्रहरका कुरा गरौँ। सङ्कलित प्रहरको परिभाषा मध्ये पहिला पुराणका परिभाषाहरू जानकारी गराउन चाहन्छु। श्रीमद्भागवत महापुराण तेस्रो स्कन्ध अध्याय 11 मा दिनको मानमा हुने घटबढ अनुसार दिन र रातको सन्ध्याकालीन 2 मुहूर्त अर्थात् 3 घण्टा 12 मिनटलाई छाडी 6 अर्थात् 2 घण्टा 24 मिनटदेखि 7 नाडिका अर्थात् 2 घण्टा 48 मिनटको एक प्रहर हुन्छ। प्रहरलाई याम पनि भनिन्छ। यो मानिसको दिन वा रातको 4 भागको एक भाग हुन्छ। ब्रह्मवैवर्त पुराण प्रकृतिखण्ड अध्याय 54 मा 4 मुहूर्त अर्थात् 3 घण्टा 12 मिनटको एक प्रहर हुन्छ भनिएको छ। त्यही पुराणको कृष्ण जन्मखण्ड अध्याय 56 मा तिथिको 8औं भागलाई प्रहर भनिन्छ भनेर लेखिएको छ। यस सम्बन्धमा आयुर्वेदको ग्रन्थ राजघण्टुले 7.5 नाडी अर्थात् 3 घण्टाको एक प्रहर हुन्छ भनेर लेखेको छ। प्रहरको नेपाली भाषामा कसरी लेखिएको छ त भनेर सङ्कलनलाई केलाउँदा केएन स्वामीले आफ्नो अनलाइन बृहत संस्कृत नेपाली शब्दकोशमा लेख्नुभएको छ, दिन वा रातको 4 भागमध्ये एक भागको समय वा करिब 3-3 घण्टाको समयलाई प्रहर भनिन्छ। नेपाली बृहत शब्दकोश लेख्दछ, दिनरातको 8 भागको एक भाग वा अहोरात्रको 8औं भाग वा 3 घण्टाको समय, यसलाई पहर वा याम पनि भनिन्छ। अमरकोशका नेपाली टीकाकार कुलचन्द्र शर्मा गौतम लेख्नुहुन्छ, घडीको अष्टमांश काललाई प्रहर भनिन्छ। यो जम्मा 7 घडीको एक प्रहर हुन्छ। प्रहरका संस्कृत पर्यायवाची नामहरू दिँदै राजघण्टुले दिनभाग, दिनांशक, प्रहर र याम लेखेको छ भने अमरकोशले याम र प्रहर भनी लेखेको छ। अब यसपछि हजुरहरूले मानवीय दिनमानका दिनरातका बारेमा जानकारी पाउनुहुनेछ। मैले यहाँ मानवीय शब्द प्रयोग गर्नुको कारण पछि आउने श्रृङ्खला हेर्दै गएपछि थाहा पाउनुहुनेछ। मानवीय दिनरातलाई विभिन्न मापन विधि अनुसार व्याख्या गरिएको छ। पहिले मुहूर्त मान अनुसार मानवीय दिनरातका कुरा गर्न चाहन्छु। विष्णु पुराण प्रथम अंश अध्याय 3, नरसिंह पुराण अध्याय 2, कूर्म पुराण पूर्व विभाग अध्याय 5, पद्म महापुराण सृष्टिखण्ड अध्याय 3, मार्कण्डेय पुराण अध्याय 46 ले 30 मुहूर्तको एक मानवीय दिनरात हुन्छ भनी मानवीय शब्दको प्रयोग गरेका छन्। अब मानवीय शब्दको प्रयोग नगरी दिनरातको मात्रै परिभाषा लेखिएका पुराणहरूको कुरा गर्दा विष्णु पुराण दोस्रो अंश अध्याय 8, विष्णु पुराण छैटौं अंश अध्याय 3, बृहन्नारदीय पुराण पूर्वभाग प्रथम पाद अध्याय 5, अमरकोश पहिलो काण्ड, पद्म महापुराण क्रियाखण्ड अध्याय 22, ब्रह्मपुराण अध्याय 124 वा 118 मा 30 मुहूर्तको एक दिनरात हुन्छ भनी लेखिएको छ। मैले यो किन छुट्याएँ भने माथि पहिलो चरणमा जुन बताइयो त्यसमा मानवीय दिनरात भनिएको छ र यिनीहरूमा दिनरात मात्रै भनिएको छ। अब अलि विस्तारमा दिएका केही परिभाषाहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वायुपुराण अध्याय 50 मा 30 मुहूर्तको एक दिनरात हुन्छ। रात र दिनको मान भाग अनुसार क्रमैले घटबढ हुने गर्दछ। जब सूर्य विषुवत रेखामा आउँदछन् तब 15 मुहूर्तको रात हुन्छ। सूर्य दक्षिणायन र उत्तरायण हुँदा रात दिनको समय घटबढ भइरहन्छ। त्यसबेला दिनले रातलाई र रातले दिनलाई च्याप्दै लैजान्छ भनेर लेखिएको छ। त्यसैगरी ब्रह्माण्ड पुराण पूर्वभाग द्वितीय अनुसङ्गपाद अध्याय 29 मा 30 मुहूर्तको एक दिन रात हुन्छ। रात दिनको विभाजन सूर्यले गर्दछन् र यो मानिसले लौकिक व्यवहारका लागि प्रयोग गर्दछन्। दिन रातमा पनि दिन कर्म चाहनाका लागि र रात सुत्नका लागि बनाइएको हुन्छ भनी लेखिएको छ। अब प्रहर मान अनुसार मानवीय दिनरातको परिभाषालाई राख्न अनुमति चाहन्छु। श्रीमद् भागवत महापुराण तेस्रो स्कन्ध अध्याय 11 मा मानिसका चार चार प्रहरका रात र दिन हुन्छन् भनिएको छ। राजनिघण्टुले 8 प्रहरको एक दिन रात हुन्छ भनेर लेखेको छ। ब्रह्मवैवर्त पुराण प्रकृतिखण्ड अध्याय 54 मा पनि 8 प्रहरको एक दिन रात हुन्छ भनेर लेखिएको छ। संकलन केलाउँदै जाँदा दिनरात मापनको एउटा फरक विधि पनि भेटिएको छ। ब्रह्मवैवर्त पुराण श्री कृष्ण जन्म खण्ड अध्याय 96 मा 16 दण्डको एक तिथि अथवा दिनरात हुन्छ, 4 प्रहरको दिन र 4 प्रहरको रात हुन्छ भनेर लेखिएको छ। अब दिनको नेपाली परिभाषा सङ्कलनबाट मैले के टिप्दाखेरि केएन स्वामीको अनलाइन बृहत संस्कृत नेपाली शब्दकोशमा 6वटा परिभाषा सामेल गरिएका छन्। पहिलोमा सूर्योदयदेखि सूर्यास्तसम्मको बेला, दोस्रोमा 24 घण्टाको समय, तेस्रोमा 60 घडीको समय, चौथोमा सूर्योदयदेखि फेरि सूर्योदय हुने बेलासम्म 8 पहरको समय, पाँचौँमा समय काल र छैटौँमा आखिरी समय भनेर प्रहरको नेपाली परिभाषा दिइएको छ। यसैगरी बृहत नेपाली शब्दकोशले 7वटा परिभाषा लेखेको छ, जसअनुसार पहिलोमा आकाशमा सूर्य देखुन्जेलको समय, सूर्यको उदय भएदेखि अस्त नहुन्जेलको अवधि दिउँसो दिवस। दोस्रोमा अघिल्लो सूर्योदयदेखि पछिल्लो सूर्योदय पर्यन्तको समय अहोरात्र 24 घण्टा वा आठै प्रहर। तेस्रोमा रातको 12 बजेदेखि सुरु भएर पछिल्लो रातको 12 बजेसम्म 24 घण्टाको समय। चौथोमा समय बेला बखत मौका। पाँचौँमा तोकिएको समय, निश्चित समय, आवश्यक समय। छैटौँमा 7 बार मध्येको एक बार र सातौँमा दिन दशा वा अनिष्ट दशा भनेर दिनको नेपाली परिभाषा दिएको छ। यो दिन दशाको सम्बन्धमा एउटा वाक्य उदाहरणको लागि मैले यहाँ राख्न चाहन्छु। जस्तै हामी भन्दछौँ दिन आएपछि कसको के लाग्दो रहेछ र भनेर जसरी दिन शब्दको प्रयोग हुन्छ त्यसमा चाहिँ त्यसले दिन दशा वा अनिष्ट दशा वा काल भन्ने अर्थ बुझाउने गर्दछ। दिनरातका संस्कृत पर्यायवाचीहरू राजनिघण्टुमा अहोरात्र, अहर्दिवा, अहर्निशा र दिवारात्र भनेर लेखिएको छ। अब म दिनरात बराबर हुने कुराका विषयमा मेरो सङ्कलनहरू यहाँहरूलाई जानकारी गराउँछु। विष्णु पुराण दोस्रो अंश अध्याय 8 मा शरद र वसन्त ऋतुको बीचमा सूर्य तुला वा मेष राशिमा जाँदा विषुव हुन्छ, त्यो बेला दिन र रात बराबर हुन्छ भनेर लेखिएको छ। वायुपुराण अध्याय 50 मा शरद र वसन्त ऋतुमा सूर्य विषुवत रेखामा आउँदा दिन र रात बराबर हुन्छ भनेर लेखिएको छ। आयुर्वेदको कुरा गर्दा राजनिघण्टुले सूर्य तुला र मेष राशिमा प्रवेश गर्ने समयलाई विषुवती वा विषुव भनिन्छ भनेर लेखेको छ। नेपालीकरण भएका सङ्कलन हेर्दाखेरि अमरकोशमा कुलचन्द्र शर्मा गौतम लेख्नुहुन्छ, रात र दिन बराबर हुने मेष सङ्क्रान्ति अर्थात् वैशाख 1 र तुला सङ्क्रान्ति अर्थात् कार्तिक 1 लाई विषुवत वा विषुव भनिन्छ भनेर लेख्नुभएको छ। त्यसैगरी नेपाल बृहत शब्दकोशले विषुवको परिभाषा दिँदै सूर्य विषुवत रेखामा बस्दाको समय, दिनरात बराबर हुने समय, 22 मार्च र 22 सेप्टेम्बरका दिन पर्ने त्यस्तो योग भनेर लेखेको छ भने विषुवतको परिभाषामा भूगोलको बीचमा रहेको माझको मध्यस्थित भनेर लेखेको छ। यसैगरी विषुवत रेखाको परिभाषा दिँदै पृथ्वीका बाहिरी तहको माझमा उत्तरी र दक्षिणी ध्रुवको समानान्तर पूर्वबाट पश्चिमपट्टि गएको भनी कल्पना गरिएको रेखा भनेर लेखेको छ र विषुवत सङ्क्रान्तिको अर्थ लेख्दै वैशाख र कार्तिक महिनाको सङ्क्रान्ति भनेर लेखेको छ। यसैगरी केएन स्वामीको अनलाइन बृहत संस्कृत नेपाली शब्दकोशमा विषुवको अर्थ लेखिएको छ, दिनरात बराबर हुने त्यो समय जब सूर्य विषुवत रेखामा रहन्छन्। यो प्राय 21 मार्च र 22 सितम्बरका दिन हुन आउँछ, तर गतेको हिसाबमा एकै दिनमा साल बसाल पर्दैन, 2-4 दिन अघिपछि पर्न जान्छ भनेर लेख्नुभएको छ। विषुवत रेखाका सम्बन्धमा वायुपुराणमा विस्तृत कुरा लेखिएका रहेछन्। त्यो सङ्कलनलाई म आफै स्पष्ट हुन नसकेकोले यहाँ समेट्न चाहिन। यसैगरी दिनका संस्कृत पर्यायवाची नामहरूमा राजनिघण्टुले घस्र, दिन, दिवस, दिवा, भास्वर र बासर, अमरकोशले घस्र, दिन, अहन, दिवस र बासर, अग्निपुराण अध्याय 360 ले घस्र, दिन र अहन भनेर लेखेको छ। अब दिनका भागहरूका कुरा गरौँ। राजनिघण्टुले प्राह्न, अपराह्न, मध्याह्न र सायाह्न यी दिनका भागहरू हुन्। मध्याह्न भन्दा भनेर लेखेको छ र त्यसको टीकामा अपराह्न भनेको मध्याह्नभन्दा पहिलेको समय, अपराह्न भनेको सूर्योदयदेखि सूर्यास्तसम्मको समयलाई 5 भाग लगाउँदा हुने चौथो भाग, मध्याह्न भनेको सूर्योदयदेखि सूर्यास्तसम्मको समयलाई 5 भाग लगाउँदा हुने तेस्रो भाग, सायाह्न भन्नाले सूर्योदयदेखि सूर्यास्तसम्मको समयलाई 5 भाग लगाउँदा हुने पाँचौं भाग भनेर लेखिएको छ। रातको नेपाली परिभाषा दिँदै नेपाल बृहत शब्दकोशले लेख्दछ, घाम अस्ताएदेखि घाम नझुल्कुन्जेलसम्मको समय, दिनको विपरीतार्थक शब्द रजनी, रात्रि। रातका संस्कृत पर्यायवाची नामहरू को टिपोटमा मैले सङ्कलन केलाउँदाखेरि राजनिघण्टुले कपालिनी, काली, ज्योतिष्मती, तमस्विनी, तमा, तमी, ताराकिणी, ताराभूषा, त्रियामा, दोषा, नक्त, निशा, निशिथिनी, यामवती, रात्रि, विभावरी, शयनी, शर्वरी, श्यामा, क्षणदा र क्षपा भनेर लेखेको छ। अमरकोशले शर्वरी, निशा, निशिथिनी, रात्रि, रात्रि, त्रियामा, क्षणदा, क्षपा, विभावरी, तमस्विनी, रजनी, रजनी ह्रस्व र दीर्घ, यामिनी, तमी, तमी ह्रस्व र दीर्घ र तमा भनी लेखेको छ। अग्निपुराण अध्याय 360 मा भने शर्वरी, यामी र तमीलाई रातका संस्कृत पर्यायवाची शब्दहरूमा सामेल गरिएको पाइन्छ। अब रातका किसिमका कुराहरू गरौँ। सबभन्दा पहिले ज्योत्स्नी। ज्योत्स्नीको परिभाषा दिँदै राजनिघण्टु लेख्दछ, चन्द्रमाको किरण सहितको रातलाई ज्योत्स्नी भनिन्छ। यसलाई चाहिँ जुनेली रात भनिन्छ। समान यस जस्तै अर्थ अमरकोशका नेपाली टीकाकार कुलचन्द्र शर्मा गौतम, केएन स्वामीको अनलाइन बृहत संस्कृत नेपाली शब्दकोश, नेपाली बृहत शब्दकोश र अग्निपुराण अध्याय 360 मा परिभाषा दिइएको छ। अर्को रातको अर्को एउटा भागको नाम अर्थात् प्रकारको नाम तमिश्रा दिएको छ र त्यसको अर्थ पनि सबै यी राजनिघण्टु, अमरकोशका नेपाली टीकाकार कुलचन्द्र शर्मा गौतम, केएन स्वामीको अनलाइन बृहत संस्कृत नेपाली शब्दकोश, नेपाली बृहत शब्दकोश र अग्निपुराण 360 मा दिएको अर्थ समान छ र त्यो अर्थ अँध्यारो रातलाई तमिश्रा भनिन्छ भन्ने छ। यसपछि पछिणी शब्दको प्रयोग भएको पाइन्छ। दिनरातको कुरा गर्दा त्यसको अर्थमा अमरकोशका नेपाली टीकाकार कुलचन्द्र शर्मा गौतमले लेख्नुहुन्छ, भोलिपल्ट आउने दिन र आजको दिनले युक्त भएकी रात्रिलाई कहँदामा पछिणी शब्दको प्रयोग हुन्छ। अघिल्लो दिनको 4 प्रहर र पछिल्लो दिनको 4 प्रहरले युक्त भएकी 4 प्रहरवाली रात्रि अर्थात् 12 प्रहरको कालको नामलाई पछिणी भनिन्छ। केएन स्वामीको अनलाइन बृहत संस्कृत नेपाली शब्दकोशले सामान्यतया 2 दिन 1 रात वा 2 रात 1 दिनको पछिणी हुन्छ। पछिणी भनेको सामान्य हिसाबमा 36 घण्टाको समय हो भनिएको छ। नेपाली बृहत शब्दकोशले 2 दिनका बीचको रात भनेर पछिणी शब्दको परिभाषा दिएको छ। अग्निपुराण अध्याय 360 मा आगामी तथा वर्तमान दिनको बीचको रातलाई पछिणी भनिन्छ भनेर लेखेको छ। यो पछिणी शब्दको सबभन्दा बढी प्रयोग मेरो सङ्कलनमा मैले केलाउँदाखेरि यो जुठो सुतक बार्ने समय बताउँदाखेरि पछिणी शब्दको अत्यधिक प्रयोग भएको रहेछ र त्यसको विस्तृत अर्थ र समय गणना कसरी गरिएको छ भनेर बताउनको लागि सोही शीर्षकको श्रृङ्खला जब मैले यहाँहरूलाई जानकारी गराउन थाल्नेछु त्यतिखेर दिनेछु। अब यो दिनरातको कुरा गर्दा अर्को एउटा शब्दको प्रयोग भएको पाइन्छ, त्यो गणरात्र हो। अमरकोशका नेपाली टीकाकार कुलचन्द्र शर्मा गौतमले र केएन स्वामीको अनलाइन बृहत संस्कृत नेपाली शब्दकोशले यो गणरात्रको अर्थ धेरै सङ्ख्याको रात भनेर लेखेका छन्। त्यसपछि अर्को शब्द आउँछ आधा रात। राजनिघण्टुले आधा रातलाई अर्धरात्र, निशीथ वा मध्यरात्र भनिन्छ भनेर लेखेको छ। अमरकोशले दुईवटा शब्द दिएको छ, अर्धरात्र र निशीथ। अग्निपुराणले पनि यिनै दुईटा शब्द दिएको छ अध्याय 360 मा। त्यसपछि अर्को शब्द आउँछ त्रिसन्ध्या। अमरकोशका नेपाली टीकाकार कुलचन्द्र शर्मा गौतमले पूर्वाह्न, मध्याह्न र अपराह्न यो तिनैको संयुक्त नाम त्रिसन्ध्या हो भनेर लेखेको छ र यही किसिमको अर्थ केएन स्वामीको अनलाइन बृहत संस्कृत नेपाली शब्दकोश, नेपाली बृहत शब्दकोश र अग्निपुराण अध्याय 360 मा देखिन्छ। त्यसपछि अर्को समय आउँछ प्रदोषकाल। यसका संस्कृत पर्यायवाची शब्दहरू दिँदै अमरकोशले प्रदोष र रजनीमुख लेखेको छ र यिनै दुई परिभाषा के पर्यायवाची शब्दहरू अग्निपुराण अध्याय 360 मा लेखिएका छन्।
अब यसको परिभाषाको कुरा गर्नुपर्दा मुहूर्त चिन्तामणि संस्कार प्रकरणमा द्वादशीमा आधा रात पहिले नै त्रयोदशी लागे, षष्ठीमा रातको 1:30 प्रहर पहिल्यै सप्तमी परे र तृतीयामा रातको एक प्रहर पहिले नै चतुर्थी लागे प्रदोष हुन्छ भनेर लेखिएको छ। अमरकोशका नेपाली टीकाकार कुलचन्द्र शर्मा गौतमले सामान्य प्रदोषकाल प्रतिदिन सूर्यास्तदेखि 2 घडीसम्म हुन्छ। सारस्वत प्रदोष अर्थात् वेद आदि पढ्ने नहुने अनध्याय प्रदोष भन्छ त्यसलाई त्रयोदशी, सप्तमी, चतुर्थी तिथिमा मानिन्छ। आधा रातसम्म त्रयोदशी लाग्दछ भने द्वादशीकै दिन, 1.5 प्रहर रात जाउन्जेल सप्तमी लाग्दछ भने षष्ठीकै दिन, एक प्रहर रात आउन्जेल चतुर्थी लाग्दछ भने तृतीयाकै दिन प्रदोषकाल मान्नुपर्दछ। शिवव्रतको लागि प्रदोषको नियम बेग्लै छ भनेर लेख्नुभएको छ। केएन स्वामीको अनलाइन बृहत संस्कृत नेपाली शब्दकोशले प्रदोषको अर्थ 3वटा राखेको छ, जसमा पहिलोमा जुन तिथिमा नक्तव्रत गर्नु छ त्यस तिथिमा अर्को तिथि लाग्ने भएमा सूर्यास्त भएपछिका 2 मुहूर्त अर्थात् 1 घण्टा 36 मिनट वा 3 मुहूर्त 1 घण्टा 44 मिनट सम्मको बेला द्वादशीमा आधा रात भित्र त्रयोदशी लागेमा, षष्ठीमा 1.5 प्रहरभित्र सप्तमी लागेमा र तृतीयामा एक प्रहरभित्र चतुर्थी लागेमा साँझको बेलामा प्रदोष योग हुन्छ। त्रयोदशीको दिन साँझमा गरिने शिव सम्बन्धी व्रतलाई पनि प्रदोष भनिन्छ भनेर जम्मा 3वटा अर्थ लेखेको छ। नेपाली बृहत शब्दकोशले सूर्य अस्ताउने समय, सन्ध्याको समय, रात्रिको पहिलो प्रहर भनेर प्रदोषकालको परिभाषा लेखेको छ। यसरी मैले आज यहाँहरूलाई प्रहर, त्यसपछि मानवीय दिनरातका विषयमा जानकारी गराएँ। आगामी भाग लिएर चाँडै उपस्थित हुनेछु। आजको भागबाट बिदा हुन चाहे। हस्त नमस्कार। सबैको सधैँ कल्याण होस्।